तिमीले आज जन्मदिन मनाएनौ? किन त?
केही नै छैन।
केही नै छैन, त्यही भएर नमनाएको? आफू जस्तै दिदी दाई भाइहरूसँग आएर मनाउँदाखेरि कस्तो हुँदो रहेछ बाबु?
रमाइलो।
रमाइलो भयो। अब अर्को अर्को वर्ष नि यस्तै गर्ने हो कि घरमा मनाउने हो?
यहीँ बनाउँछु।
यहीँ मनाउँछौ हो? के भन्नुभयो यहाँ साथीहरूले चाहिँ तपाईँलाई?
ह्याप्पी बर्थडे, thank you भन्नु।
धनीहरूले अब त्यसरी बर्थडे मनाउन सक्छन् होइन। अब हाम्रो बच्चाहरू, हाम्रो आफ्नो मान्छे छैन, हाम्रो श्रीमान छैन, अनि हामीले आफ्नो बच्चाहरूलाई हामीले जति हामीले गर्न सक्ने हामीले त्यति गर्न सकेका छैनौँ। त्यसमा हामीलाई धेरै दुःख लाग्छ।
समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
नयाँ वर्षको दिन आफ्ना छोराको जन्मदिन शहीदका छोराछोरीहरूसँगै मनाउन राजेन्द्र तिमिल्सिनाले एउटा योजना बनाए। राजेन्द्र तिमिल्सिना अर्थात् लेकसाइडको सोसियल मिट र फ्रोजन फुड सप्लायर्सका सञ्चालक एवं अखिल नेपाल ट्रेड युनियन महासंघ कास्कीका अध्यक्ष आफ्ना परिवारका सदस्य र केही अतिथिलाई लिएर उनी पोखराको मझेरी पाटन स्थित शहीद स्मृति आवासीय माविमा पुगे। नयाँ वर्षसँगै छोराको जन्मदिन पनि भएकाले उनीहरूले कार्यक्रमलाई औपचारिकताभन्दा अनौपचारिक रूपमा सञ्चालन गरे। राजेन्द्र तिमिल्सिनाले आफूहरू छोराको जन्मदिन मनाउन शहीद स्कुलमा आउनुको उद्देश्यबारेमा जानकारी गराए। त्यसपछि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अमर ढुङ्गनाले केही कुरा राखे। भाषणको कार्यक्रम सकियो। केक काटेर सर्जक तिमिल्सिनाको 10औं जन्मदिन मनाउन सुरु भयो। सोही अवसरमा विद्यालयलाई केही शैक्षिक सामग्री र खेलकुदका सामग्री पनि हस्तान्तरण गरियो। सबै विद्यार्थी खुसी हुँदै उनलाई जन्मदिनको शुभकामना दिइरहेका थिए। गडगडाहट तालीले शहीद आवासीय माविको सो हल गुन्जयमान भएको थियो। केक, फलफूल, मिठाई र एक एकवटा जुस कागजको प्लेटमा सबैलाई बाँडिएको थियो। सबैले लाइनमा बसेर अनुशासनपूर्वक खाए, बसे अनि रमाइलो गरिरहेका थिए। हलमा टिनको छानो थियो, हल्का गर्मी भइरहेको थियो। त्यसैले एकैछिन म बाहिर निस्केँ। शहीद स्मारक विद्यालयको छात्रावास छिर्ने बित्तिकै दाहिनेपट्टि एउटा प्रतीक्षालय छ। उक्त प्रतीक्षालयमा एकजना बालक बसिरहेका रहेछन्। उनी मात्र होइन, छात्रावासमा काम गर्ने एक दिदी र दुई अन्य छात्राहरू पनि थिए। म उनीहरू भएको ठाउँमा पुगेँ। प्रतीक्षालयमा बसिरहेका ती बालकलाई सोधेँ, भित्र सबै रमाइलो गरिरहेका छन्, तिमी किन यहाँ आएर बसेको? मलाई भित्रका बालबालिकाले गरेको रमाइलोले साँच्चै आफ्नै बालापनको याद दिलाइरहेको थियो। हाम्रा पालामा कक्षामा कसैको जन्मदिन भएको थाहा नै हुन्थेन, यादै भएन। तर कहिलेकाहीँ कसैले जन्मदिन मनायो भने पिरो मिठाई वा ल्याक्टो चक्लेट खान पाइन्थ्यो। एकैछिन उनलाई जन्मदिनको शुभकामना दिएर रमाइलो गरिन्थ्यो। शहीद स्मृति आवासीय स्कुलको छात्रावासभित्रको हल साँच्चै मेरो बाल्यकालसँग मेल खाने थियो। तर बाहिरका ती बालक दुखी भएको देखेर मैले किन भित्र नबसेको भन्ने प्रश्न गर्ने बित्तिकै छात्रावासमा काम गर्ने दिदीले भन्नुभयो, बाबु यसको पनि आज जन्मदिन हो, उसले जन्मदिन मनाउन पाएन, त्यसैले अघि नैदेखि ऊ दुखी छ, रुम्ला झैँ गरेर बसिरहेको छ। मेरो मन एक्कासी अमिलो भयो। भगलुङका सचिन पुन मगर सो स्कुलमा कक्षा 6 मा पढ्दा रहेछन्। उनका बुबा शहीद हुन्। केही समय पहिला उनकी आमाले अर्को बिहे गरेछन्। उनलाई आजकल आमा पनि भेट्न आउँदिनन्। सचिन यो स्कुलमा पढ्न थालेको 7 वर्ष पुरा भएर 8 वर्ष लाग्यो। आफू जस्तै साथीको जन्मदिन मनाइरहँदा निकै दुःख लागेर बाहिर आएर बसेको उनले बताए। उनले भने, मसँग जन्मदिन मनाउन केही छैन, कसरी मनाउने? उनीसँगै रहेका दुईजना छात्राले पनि आफूहरूसँग यसरी जन्मदिन मनाउने पैसा नहुने र दुःख लाग्ने गरेको बताए। नयाँ वर्षको दिन भएकाले मैले मेरो श्रीमतीलाई पनि सो कार्यक्रममा लगेको थिएँ। मैले थाहा पाउनुभन्दा पहिला नै सचिनको बारेमा थाहा पाएपछि उनले सचिनलाई 200 रुपियाँ दिइसकेकी रहेछन्। म त्यहाँ पुग्दा सचिनभन्दा निरु बढी दुखित थिइन्।
उनी रोइरहेकी थिइन्। त्यसैले पनि मलाई त्यो माहौलले अझ भावुक बनाइरहेको थियो। कुराकानी भइरहेको भिडियो क्यामेरामा कैद गरिरहेको थिएँ। कार्यक्रम भएको हलबाट सबै बाहिर निस्किए। सामूहिक तस्बिर खिचाउने कुरा हुँदै थियो। सचिनलाई लिएर मैले फोटो खिच्न लगेँ। हलभित्र जन्मदिन मनाइरहेका राजेन्द्र तिमिल्सिनाका छोरा सर्जकसँग एउटा फोटो खिचेँ र उनको बारेमा राजेन्द्र सर र विद्यालयकी प्रधानाध्यापक मोना गिरी म्यामलाई भने। मेरा कुरा सकिन नपाउँदै उहाँहरूको अनुहार नै अमिलो भयो। जसरी म सचिनलाई भेट्ने बित्तिकै दुखी भएको थिएँ। उहाँहरूको अनुहारमा पनि त्यस्तै अँध्यारोपना देखिन्थ्यो। राजेन्द्र सरले भन्नुभयो, अघि नै थाहा पाएको भए सँगै मनाउनुहुन्थ्यो नि। सचिनलाई राजेन्द्र सरले केही रकम दिनुभयो। दुःख मन गरिरहेका सचिनको मनमा खुसीको अनुभूति भयो कि भएन त्यो मैले सोच्न सकिनँ, त्यो मैले आभास गर्न सकिनँ। हामी स्कुलबाट बाहिरिने तर्खरमा थियौँ, तर मनमा कुराहरू खेलिरहेको थियो। आखिर सचिनहरूलाई नै खुसी दिन गएका उनीहरू पनि निर्दोष छन्, किनकि उनीहरूलाई सचिनको बारेमा जानकारी भएन। तर संयोग कस्तो पर्छ कहिलेकाहीँ, जसलाई खुसी पार्न उनीहरू परिवारसहित त्यहाँ पुगे, खुसी हुनुपर्ने सचिनको मनमा दुःखका ज्वार भाटा उठिरहे। सचिनलाई सान्त्वना बाहेक हामीले केही पनि दिन सकिएन। छात्रावासमा बसिरहेका उनीहरूलाई कम्तीमा पनि खुसी हुने दिनमा खुसी राख्न केही गर्न सकिएला कि नसकिएला? के उनीहरूका लागि हामीले केही गर्न सकिएला? मेरा मनमा अनेकन प्रश्नहरू उब्जिरहेका छन्। हो दर्शक महानुभाव, सर्जक तिमिल्सिना जो 10 वर्षका छन्, उनका परिवारले एउटा सामाजिक काममा एउटा शहीदका परिवार, शहीदका बालबच्चाहरू पढिरहेको स्कुलमा गएर उनीहरूलाई कम्तीमा पनि खुसी बनाउने, त्यहाँ शैक्षिक सामग्री, खेलकुदका सामग्री हस्तान्तरण गर्ने र आफ्नो छोराको जन्मदिन मनाउने भनेर राजेन्द्र तिमिल्सिना सरले जुन खालको कार्यक्रम गर्नुभयो, यो एउटा सराहनीय काम हो। जसरी सर्जक त्यहाँ गए पछाडि मैले सोधेको थिएँ, सर्जक कस्तो लाग्यो यहाँ तपाईँ जस्तै साथीहरूसँग जन्मदिन मनाउँदा? सर्जकले भन्नुभएको थियो, मलाई रमाइलो लाग्यो। जसरी सर्जकले रमाइलो मानिरहनु भएको थियो, सचिनले किन रमाइलो मान्न सकेनन् आफ्नो जन्मदिनमा? मान्छे मान्छे एउटै हो नि, तर फरक पर्दिन्छ कहिलेकाहीँ। के साँच्चै त्यस्ता बालबालिकाहरूलाई हामीले खुसी राख्न सक्छौँ जन्मदिनको अवसरमा, या यस्ता खुसी मनाउने दिनहरूमा खुसी राख्न सकिएला? दोष कसैको होइन, दोष एउटा संयोगको हो। जानकारी विद्यालयलाई पनि भएन, राजेन्द्र सरहरूलाई पनि भएन, मलाई पनि भएन। जन्मदिन मनाइसके पछाडि बाहिर निस्किने बित्तिकै मैले थाहा पाएँ। आउनुहोस्, स्कुलमा भएको कार्यक्रम अनि सचिनसँग गरिएको कुराकानी, सर्जकसँग गरिएको कुराकानी र त्यहाँका केही दृश्यहरू मैले कैद गरेका ती दृश्यहरू तपाईँहरूलाई देखाउँछु। यो भिडियो हेरिसके पछाडि कस्तो लाग्छ आफ्ना धारणाहरू तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला।
सामाजिक हिसाबले र चाहिँ अलिकति चाहिँ हाम्रै नेपाली मौलिकता अनुसार चाहिँ यसलाई मनाउनु पर्छ भन्ने एउटा सन्देश दिउँ समाजलाई। अलिकति समाजसेवा, जन्मदिनको अवसरमा खर्चिने जुन चाहिँ तपाईँको चाहिँ खर्च छ, जुन चाहिँ भड्किलोपना छ, त्यसलाई समाजसेवामा उपयोग गरौँ र समाज, अबको समाज त्यतातिर अघि बढोस्, त्यो दिशातिर अगाडि बढोस्, त्यतातिर उत्प्रेरित होस् भन्ने उद्देश्यका साथ हामीले चाहिँ आयोजना गर्न खोजेका हौँ।
जन्मोत्सव मनाउने धेरै अगाडि आदिमकालदेखि प्रचलन थियो। त्यसका विधिहरू फरक फरक थिए र सुरुमा यो सुरुवात हुँदाखेरि केही प्रगतिशील तवरले जन्मोत्सवहरू मनाइन्थे र ती जन्मोत्सवहरूमा चाहिँ सामाजिक कामहरू गर्ने, त्यो बेलाका तात्कालीन बेलाका आवश्यकताहरू पूर्ति गर्ने कामहरू गर्ने प्रचलन थियो। बिस्तारै त्यसलाई कर्मकाण्डमा ढालेर कर्मकाण्डी तवरले जन्मोत्सव मनाउने प्रचलन चाहिँ अहिले व्यापक छ, व्यापक छ। हाम्रो समाजमा त्यसरी नै चलिआएको थियो। तर त्योभन्दा अझ अब विकसित हुँदै आएर विकास गर्दै जाँदाखेरि आजको जस्तो आफ्नो जन्मदिनको सन्दर्भमा समाजमा केही काम, केही प्रगतिशील कामहरू गर्ने जमर्कोहरू सुरु भएका थिए। त्यही जमर्को स्वरूप आज सर्जक तिमिल्सिनाको जन्मदिवस मनाउने उहाँको परिवारले, उहाँको अभिभावकले विचार गर्नुभएछ र यो आयोजना गर्नुभएको छ। त्यसकारण त्यसमा पनि हाम्रो यो विद्यालय जहाँ चाहिँ शहीद परिवारका बालबच्चाहरूले शिक्षा दीक्षा लिने गर्नुहुन्छ र मातृत्व अथवा पितृत्व केही अभाव भएका भाइ बहिनीहरूसँग गएर यो जन्मदिवस मनाउँदाखेरि धेरै सान्दर्भिक हुन्छ होला र केही अर्थपूर्ण हुन्छ होला भनेर यहाँ यो कार्यक्रम आयोजना गर्नुभयो। त्यसकारण उहाँहरूलाई पुनः म धन्यवाद दिँदै।
के हो तिम्रो नाम?
सचिन पुनमगर।
हाँ,
सचिन पुनमगर।
सचिन पुनमगर,
बागलुङ।
बागलुङ। कति भयो यहाँ आएर बसेको चाहिँ?
अब 8 वर्ष हुन्छ।
8 वर्ष भयो।
अब 8 वर्ष हुन्छ।
अब 8 वर्ष हुन्छ भनेपछि 7 वर्ष पुरा भयो हो। कति कक्षा पढ्छौ यहाँ?
6।
6मा पढ्छौ? ए, अनि घरमा को को हुनुहुन्छ?
मम्मी, फुपू, बाजे बजे अनि अङ्कल।
ए ल ठिक छ। अनि तिम्रो आज बर्थडे हो भन्नुभएको थियो त हो? कति सालमा तिमी जन्मेको ल भन त?
63।
2063 साल अनि
1 महिना 1 गते।
1 महिना 1 गते तिम्रो जन्म हो। ल ह्याप्पी बर्थडे है। अनि आज पनि यहाँ कार्यक्रम भयो नि त, तिमीले आज जन्मदिन मनाएनौ किन त?
केही नै थिएन।
केही नै छैन त्यही भएर नमनाएको? ए, अनि यहाँ चाहिँ आज के रहेछ कार्यक्रम चाहिँ?
अब बर्थडेको
बर्थडे रहेछ, कसको रहेछ? अनि त्यहाँभित्र गयौ तिमी हो?
सौगात।
अनि के खायौ? ए ल ठिक छ। उहाँको बर्थडे भन्ने तपाईँलाई पनि थाहा थियो?
हजुर
ए, अनि यहाँ त्यस्तो केही कार्यक्रमहरू गर्ने त्यस्तो हुन्न? ए हो।
हजुर।
ए, तपाईँ चाहिँ?
म अनि मेरो श्रीमान नि शहीद हुनुभएको, मेरो नि एउटा नानी छ के अरे, अनि बच्चाहरू सबै त्यस्तै। यहाँ त त्यही भात खाना दिने अनि दिउँसो खाजा खाने अनि त्यहाँबाट त्यही स्कुल जाने, त्यति मात्रै हो, अरू त खासै त्यस्तो बर्थडे मनाउने त्यस्तो मनाउनु त मनाउँछन्, पैसा हुनेहरू बच्चाहरूले चाहिँ चक्लेट किनेर बाँड्छन्, नभए त्यस्तो मनाउनु।
अरू केही हुन्न? कसैले त्यसरी मनाउनु? ऊ पनि शहीद परिवारकै होइन? उसको के?
हजुर, उसको बाबा शहीद।
ए बाबा शहीद हो।
हजुर हजुर, बाबा शहीद।
अब जस्तो आजै यहीँ अब यही स्कुलमा होइन, अब कोही चाहिँ बर्थडे मनाउन आउनु भएको छ, कोही चाहिँ अब यस्तो बर्थडे भएर पनि केही नभइकन यस्तो भएको है, कस्तो हुँदो रहेछ?
मलाई नराम्रो लाग्यो अनि मैले यहाँ आएर त्यही भएर यो बाबुलाई सम्झेर कोही धनीहरूले अब त्यसरी बर्थडे मनाउन सक्छन् होइन। अब हाम्रो बच्चाहरू, हाम्रो आफ्नो मान्छे छैन, हाम्रो श्रीमान छैन, अनि हामीले आफ्नो बच्चाहरूलाई हामीले जति हामीले गर्न सक्ने हामीले त्यति गर्न सकेका छैनौँ, त्यसमा हामीलाई धेरै दुःख लाग्छ। अनि त्यसरी सुनिदिने हाम्रो फेरि मान्छे सुनिदिने मान्छे पनि हुन्नन् होइन।
उसको पनि
अब सानो मान्छे बोलेको त बोले हावाले उडाएर लान्छ, उठेर बोले कसैले सुन्दैन, बसेर बोल्यो भने हावाले उडाएर लान्छ। त्यस्तै त हो दुखी गरिबहरूको त, धनीहरूकै दिन्छन् उता गएर त्यस्तो।
अनि तिमीलाई यहाँ चाहिँ अहिले कसले कति रुपियाँ पायो तिमीले? कसले दियो पैसा तिमीलाई? त्यो दिदीले दिनुभयो, रुनी दिदीले हो? कति रुपियाँ दिनुभयो?
200।
200 रुपियाँ। त्यसले के गर्छौ तिमी अब जन्मदिनमा? त्यो दिदीले दिएको भनेर सम्झेर होइन, कापी कलम किन धेरै पढ है।
मेरो नाम सिर्जना रेग्मी, मेरो घर गोर्खा। मेरो बाबा पनि शहीद हुनुहुन्छ। अनि उता बर्थडे मनाउँदा उसलाई नरमाइलो फिल भयो होला।
तिमीहरूलाई चाहिँ कस्तो हुन्छ जस्तो अरूले यसरी बर्थडे मनाउँछन्, आफूहरूको पनि यस्तै बर्थडे चाहिँ मनाउन नपाउँदाखेरि कस्तो लाग्छ?
हामीलाई पनि त्यस्तै हुन्छ, नरमाइलो हुन्छ।
मेरो नाम चाहिँ राजेन्द्र तिमिल्सिना। खास के भने अब बर्थडेलाई अलिकति चाहिँ नयाँ ढङ्गले मनाउँ होइन, समाजमा जुन खालको विकृति छ चाहिँ खर्चिलो भड्किलो र त्यसलाई चाहिँ अलिकति चाहिँ के भने भोज भतेरमा चाहिँ तपाईँको चाहिँ अब को रूपमा चाहिँ लिने बर्थडेलाई जुन परम्परा छ, संस्कार छ, त्यसलाई तोडौँ र सामाजिक क्षेत्रमा पनि सबै मान्छे क्रियाशील हुनुपर्छ र जन्मोत्सवलाई सामूहिक हिसाबले मनाउने र सामाजिक क्षेत्रमा त्यसलाई चाहिँ सदुपयोग गर्ने, प्रयोग गर्ने र अरूलाई पनि सामाजिक काममा उत्प्रेरित गर्ने उद्देश्य स्वरूप हामीले चाहिँ यहाँ आएर चाहिँ मनाउन खोजेका हौँ। हामीलाई एकदमै मजा, एकदमै आनन्द। हुन त छोराको बर्थडे हामीले गत वर्षहरूमा पनि मनाउँथ्यौँ, तर हामीले पनि त्यो चाहिँ अब अलिकति चाहिँ त्यसरी समाजसेवामा, सामाजिक क्षेत्रमा सबै बालबालिकाहरूसँग मनाउँ भन्ने हाम्रो थिएन। तर अहिले चाहिँ हामीलाई के भने जो बाबुआमा चाहिँ अभिभावक गुमाएका, जो हाम्रा शहीद परिवार, बेपत्ता परिवारका बच्चाहरू हुनुहुन्छ, उहाँहरूसँग एक दिन भए पनि एकछिन भए पनि सामूहिक रूपमा चाहिँ अब खुसी साटासाट गर्न पाउँदा असाध्यै चाहिँ तपाईँको आनन्द अनुभूति भइरहेछ। नाम भन्नु, नाम भन।
के हो नाम भन ल।
सर्जक तिमिल्सिना।
कति वर्ष भयो?
म 10
10 वर्ष। कहाँ पढ्छौ?
नेसनल इन्भर्टरमा
ए, कति कक्षामा नि?
3 हो, अब 4मा जाने।
आज बाबुको बर्थडे हो, ल ह्याप्पी बर्थडे है। अनि आज यहाँ कहाँ आएर मनाएको? यस्तै आफू जस्तै दिदी दाई भाइहरूसँग आएर मनाउँदाखेरि कस्तो हुँदो रहेछ बाबु?
रमाइलो।
रमाइलो भयो। अब अर्को अर्को वर्ष नि यस्तै गर्ने हो कि घरमा मनाउने हो?
यहीँ बनाउँछु।
यहीँ मनाउँछौ हो? के भन्नुभयो यहाँ साथीहरूले चाहिँ?
ह्याप्पी बर्थडे, thank you भन्नु।
यस्तो भन्नुभयो है। ए ल ह्याप्पी बर्थडे है त।
हजुर नमस्ते, म मोना गिरी, श्री शहीद स्मृति आवासीय महावि विद्यालयको प्रहर।
के छ स्कुलको अवस्थाको बारेमा भनिदिनु।
हजुर, अहिले स्कुल त अब हिजोको दिनदेखि अहिलेसम्म त धेरै सुधार, हामी भनौँ न सुधार उन्मुख भएको छ होइन। हिजोको दिनमा बसाइदेखि लिएर कक्षाहरूदेखि लिएर धेरै अप्ठ्यारा थिए, तर ती बाधा अवरोधलाई पार गर्दै होइन हाम्रा अग्रजहरूले जुन सङ्घर्ष गर्नुभयो त्यसको नतिजा चाहिँ अहिले विद्यालय चाहिँ यहाँसम्म आइपुगेको छ। त्यही पनि हामीलाई अझै पनि भित्रको केही भौतिक संरचनाका अभावहरू खड्किरहेका छन् र बिस्तारै समाधान होलान् भन्ने हामी आशामा छौँ।
के छन् समस्या चाहिँ खास गरी पोइन्ट वाइज?
अब
हुन त समस्याहरू समय अनुसार परिवर्तन हुँदा समस्याहरू आइरहन्छन् होइन, यति बेलाको चाहिँ टड्कारो आवश्यकता के छ खास?
हजुर, समस्याहरू धेरै समस्याहरूको त केही बिस्तारै केही निकायहरूले समाधान गरिसक्नु भएको छ होइन। तर बाहिरबाट हेर्दाखेरि हामी भौतिक संरचना हेर्दाखेरि हामी एकदम सन्तोषजनक छ, तर भित्री रूपमा हामी कहाँ अहिले 2 ब्याच विज्ञान 12 कक्षा चाहिँ उत्तीर्ण भएर गइसकेका छन्, तर हामी कहाँ चाहिँ विज्ञान प्रयोगशाला चाहिँ व्यवस्थित छैन। हामी एउटा कोठामा चाहिँ तिनटै विषयलाई चलाउन बाध्य भएका छौँ र विद्यार्थीलाई पनि रोटेसन वाइज गर्न सकेका छैनौँ, किन भन्दा हामी कहाँ व्यवस्थित विद्यालय एउटा भर्खरै शहीद प्रतिष्ठान नेपालले चाहिँ भवन चाहिँ बनाइदिएको छ, तर भित्री संरचना ल्याब भनेर केही पनि छैन। त्यसको लागि चाहिँ हामी सामाजिक विकास मन्त्रालयमा पनि पहल गरेका थियौँ। अहिले भर्खरै मात्रै जम्मा 6,50,000 अनुदान परेको छ र त्यो 6,50,000ले हामीलाई तिनैवटा फ्याकल्टीको विषयगत चाहिँ ल्याब बनाउनलाई धेरै समस्या छ। त्यस कारणले अहिले सर्वप्रथम हामीलाई आवश्यकता भनेको यो विज्ञान प्रयोगशालाको एकदम आवश्यक छ। त्यसपछि यता 270जना विद्यार्थीहरू आवासीय रूपमा, त्यसै गरी 50जना स्थानीय विद्यार्थीहरू हामी कहाँ छन् र हामी कहाँ चाहिँ अझै व्यवस्थित लाइब्रेरी पनि छैन र आवासीय रूपमा बस्ने विद्यार्थीहरू चाहिँ अहिलेको जमानामा होइन अब इन्टरनेट मार्फत धेरै अध्ययनहरू गर्ने गर्छन् भने हामी कहाँ त्यो पनि फेसिलिटी छैन भने विद्यार्थीहरूलाई सन्दर्भ सामग्रीहरू पनि अभाव खड्किरहेको छ।
हस्, धन्यवाद।
Thank you.